सचेतनाको लागि अन्तर्क्रिया कार्यक्रम 2076मा पाल्नुहुने यहाँहरू सम्पूर्ण महानुभावहरूलाई हामी हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छौँ। म हो आजको यो कार्यक्रमको सञ्चालिका समीक्षा पुरी। कालिका एफएम तथा कालिका एचडी टेलिभिजनको गौरवमय 17औं वार्षिकोत्सवको अवसरमा हामीले विशेष गरी महिला दिदीबहिनीहरूलाई लक्षित गर्दै आज लैङ्गिक हिंसा तथा चेलीबेटी बेचबिखन विरुद्ध सचेतनाको लागि अन्तर्क्रिया कार्यक्रम गर्दैछौँ। आजको यो कार्यक्रम कालिका एफएम 95.2 मेगाहर्ज, त्यसैगरी 91 मेगाहर्ज, त्यसैगरी कालिका एचडी टेलिभिजनबाट पनि प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ। आजको यो कार्यक्रममा विशेष गरी हामी लैङ्गिक हिंसा न्यूनीकरणको क्षेत्रमा कार्यरत विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, त्यसैगरी सामाजिक अभियन्ताहरूको तर्फबाट हामी कार्यपत्र प्रस्तुत गर्नेछौँ। त्यसैगरी आजको यो कार्यक्रममा हामी माझ हिंसा पीडित महिला दिदीबहिनीहरूको समेत सहभागिता रहेको छ। हामी उहाँहरूको अनुभव पनि सुन्नेछौँ र सँगसँगै यो अवसरमा हामी महिला अधिकारको सवालमा विद्यमान कानुनी प्रावधान र राज्यद्वारा उपलब्ध आरक्षण लगायतका विषयमा महिलाहरूलाई सुसूचित गराउने उद्देश्यले विशेष गरी हामीले आजको यो कार्यक्रमको आयोजना गरेका हौँ। विशेष गरी महिला सशक्तिकरणका लागि आर्थिक रूपमा उनीहरूलाई सबल पार्नुपर्ने आवश्यकता महसुस गर्दै हामीले उद्यमी महिलाहरूको पनि केही अनुभव साटासाट गर्ने योजना बनाएका छौँ। यहाँहरूलाई थाहा नै छ, हामीले स्थापना कालदेखि नै महिला, बालबालिका तथा चेली बेटीको क्षेत्रमा रहेर विशेष कार्यक्रमहरू गर्दै आइरहेका छौँ र यो वर्ष पनि हामीले यो कार्यक्रमलाई निरन्तरता दिएका छौँ। पोहोर साल हामीले विशेष गरी महिला हिंसासँग सम्बन्धित मात्रै कार्यक्रम गरेका थियौँ भने हामीले यो वर्ष लैङ्गिक हिंसा तथा चेलीबेटी बेचबिखन दुवैलाई हामीले यो वर्ष समावेश गरेका छौँ। लैङ्गिक हिंसा आफैमा पनि एक जघन्य अपराध हो। यहाँहरूलाई थाहा नै छ, यो समाजको एउटा यस्तो खालको रूप हो जसले सामान्य भन्दा सामान्य अधिकारहरू हनन भइरहेको अवस्था छ। अब महिला भएकै कारणले गर्दा महिलामाथि हुने शारीरिक, मानसिक, सामाजिक तथा बौद्धिक शोषण, दमन, यातना र दुर्व्यवहारलाई हामीले हिंसा भन्ने गर्दछौँ र विशेष गरी आज हामी यो सम्पूर्ण कुराहरूलाई यो कार्यक्रममा समावेश गर्नेछौँ। हामी ढिलो नगरिकन आजको यो कार्यक्रमको औपचारिक रूपमा नै सुरुवात गर्दैछौँ। आजको यस लैङ्गिक हिंसा तथा चेलीबेटी बेचबिखन विरुद्ध सचेतनाको लागि अन्तर्क्रिया कार्यक्रमको सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि कालिका मिडियाका प्रबन्ध निर्देशक, पूर्व मन्त्री एवं वरिष्ठ समाजसेवी श्रद्धेय श्री विक्रम पाण्डे सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु सभाध्यक्षको रूपमा आसन ग्रहणको लागि। त्यसैगरी कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि न्यायको लागि महिला सञ्जालकी संयोजक श्री मीना खरेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु प्रमुख अतिथिको आसन ग्रहणको लागि। त्यसैगरी आजको यो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब परीक्षक प्रवक्ता श्री एकनारायण कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको रूपमा आसन ग्रहणको लागि। त्यसैगरी आजको यो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि महिला अधिवक्ता श्री फुलमाया राणाभाटज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहणको लागि। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि महिला अधिकारकर्मी श्री सङ्गीता भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहणको लागि। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल पत्रकार महासंघ चितवनकी उपाध्यक्ष श्री शान्ता अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहणको लागि। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि माइती नेपाल चितवन शाखाका प्रमुख श्री ईश्वर गिरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहणको लागि। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि चेली नेपालका कार्यक्रम निर्देशक श्री रतिना श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि आशा हस्पिटलका प्रमुख डाक्टर शारदा कुँवरज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहणको लागि। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि कालिका एफएम प्रालिका स्टेसन म्यानेजर श्री ओमप्रकाश आचार्यज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि कालिका एचडी टेलिभिजनका स्टेसन म्यानेजर श्री राजकुमार लामिछानेज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि महिला अधिकारकर्मी पवित्रा जोशीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहणको लागि। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि चितवन च्याम्बर अफ कमर्सका कोषाध्यक्ष श्री निर्मला पण्डितज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि भेरी स्टोर्स सेन्टर नारायणगढका प्रमुख श्री हेमराज गिरीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि एसएनपी कम्पनीका प्रमुख श्री सुरेश श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहणको लागि। विशेष गरी आज एसएनपी कम्पनीले हामीलाई सहयोग गरेको छ, उहाँहरूले हामीलाई खाजा सौजन्य गर्नुभएको छ। यसको कम्पनी बाइपास रोड भरतपुर चितवनमा रहेको छ। आन्तरिक राजस्व कार्यालयको अगाडि तपाईँले एसएनपीको कम्पनीलाई पाउन सक्नुहुन्छ। तपाईँले कुनै पनि कम्पनी दर्ता, नवीकरण, खोजी लगायत सम्पूर्ण कार्यको लागि एसएनपी कम्पनीलाई सम्झिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी यति बेला कार्यक्रममा अतिथिहरूको आसन ग्रहणको क्रमलाई नै जोडिरहेका छौँ। लैङ्गिक हिंसा तथा चेलीबेटी बेचबिखन विरुद्ध सचेतनाको लागि अन्तर्क्रिया कार्यक्रम 2076मा हामी जुटिरहेका छौँ। यति बेला अतिथिको आसन ग्रहणतर्फ हामी जुटिरहेका छौँ र कार्यक्रममा पाल्नुहुने यहाँहरू सम्पूर्णलाई पनि हामी पालै पालो आज अतिथिको रूपमा आसन ग्रहण गराउनेछौँ। यथास्थानमै रहेर भए पनि यहाँहरूले आजको यो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहोला। कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म मुन्नी देवी पोखरेलज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अवमी मैनालीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि मनकुमारी सेनज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि गीता लम्सालज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि मान्द्रो नेपालबाट अम्बिका धितालज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि इच्छापूर्ण महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट श्री सरस्वती मिश्रज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि सोही सहकारीबाट श्री कमला आचार्यज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि चितवन महिला च्याम्बर, त्यसैगरी काया ब्युटीबाट श्री सीता सापकोटाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अधिवक्ता छाया कुमारी चन्दज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि मञ्जुश्री असहाय संरक्षण केन्द्रबाट ज्ञानु गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि मञ्जुश्रीबाटै भावना मञ्जुश्रीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि एटुजेड समाचार.कमबाट मनिका विश्वकर्माज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि सामाजिक परिचालिका श्री सङ्गीता खत्रीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि चेली नेपालकी बहिनी अनिता मगर, उहाँ भिक्टिम पनि हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अमृता रामदामज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहणको लागि। त्यसैगरी मञ्जुश्री असहाय संरक्षण केन्द्रबाट सावित्री पौडेल आचार्यज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी सामाजिक अभियन्ता श्री रितु गिरीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि सामाजिक अभियन्ता शोभा गौतम खड्काज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि बीएम हस्तकला प्रशिक्षण केन्द्र कालिका नगरपालिका 2 का अध्यक्ष श्री बुद्धिमाया घलेज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी सोही हस्तकलाबाट सपना बल पाल्नु भएको छ दिलमाया गोदार, त्यसैगरी रश्मि गुरुङ, भक्तमया, हन्ना लामा, बिसेना फ्युबा, मरियम तामाङ, उहाँहरू सम्पूर्णलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू सबैजना कालिका नगरपालिका 2 पदमपुरबाट आउनुभएको हो। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि मञ्जुश्रीबाट देवु सुनारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहणको लागि। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि सामाजिक अभियन्ता श्री महेश्वरी थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि गीता आचार्यज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नारायणी लम्सालज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि सहाराको घरबाट कुसुम सहाराज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि इन्सपेक्टर प्रमिला श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु आसन ग्रहणको लागि। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि आदर्श गृह नेपालबाट भीमा जोशीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु आसन ग्रहणको लागि। त्यसैगरी चेली नेपालबाट हुनुहुन्छ बहिनी निशा गिरी, उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, उहाँ पनि भिक्टिम हुनुहुन्छ। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि चेली नेपालबाटै माधुरी लिम्बू, त्यसैगरी निशा बोहरा बहिनीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि कमला रोकाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहणको लागि। त्यसैगरी कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि मेगा बैंक नारायणगढका सञ्चालक श्री लक्ष्मी थपलियाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहणको लागि। र बीचमा कोही अतिथि महानुभावहरू पाल्नुभयो भने हामी उहाँहरूलाई कार्यक्रमको बीचमा नै आसन ग्रहण गराउनेछौँ। यति बेला हामी र यस बीचमा हामीमा सृजना देवकोटाजी पनि हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बीचमा कोही अतिथि महानुभावहरू पाल्नुभयो भने हामी उहाँहरूलाई कार्यक्रमको बीचमा नै आसन ग्रहण गराउनेछौँ। र यति बेला उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूलाई आजको यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई ब्याच वितरण गरिदिनु हुनको लागि म सहकर्मी आशिका थापालाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने लक्ष्मी थपलियाज्यूलाई म कृपया अगाडि ड्यासमै आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला हामी ब्याच वितरणतर्फ अगाडि बढिरहेका छौँ। कालिका एफएम तथा कालिका एचडी टेलिभिजन भरतपुर चितवनको गौरवशाली 17औं वार्षिकोत्सवको अवसरमा आयोजित लैङ्गिक हिंसा तथा चेलीबेटी बेचबिखन विरुद्ध सचेतनाको लागि अन्तर्क्रिया कार्यक्रम 2076मा छौँ हामी। यति बेला औपचारिक खण्डमा हामी रहिरहेका छौँ। औपचारिक खण्ड पश्चात हामी अन्तर्क्रियाको अर्को खण्डलाई हामी कार्यक्रममा अगाडि बढाउनेछौँ। र यहाँहरूलाई अवगत नै छ, चेलीबेटी बेचबिखन नेपाली समाजमा विगत लामो समयदेखि सामाजिक समस्याको रूपमा रहेको छ। तर पछिल्लो समय यो समस्या मानव तस्करीको भयावह समस्या बन्न पनि थालेको छ। केही महिना अघि मात्रै तपाईँहरूलाई जानकारी गराउँ कि राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2073-74 मानव बेचबिखन विरुद्धका 305 उजुरी परेको थियो। आयोगको प्रतिवेदन अनुसार विगत 5 वर्षको तथ्याङ्कलाई हेर्दा यति बेला मानव बेचबिखन विरुद्ध 1489 उजुरीहरू परेका छन्। यो पछिल्लो तथ्याङ्क हामी तपाईँहरूलाई जानकारी गराउँदैछौँ, जसमध्ये सबैभन्दा धेरै 640 जनालाई लोभ लालच देखाएर र बाँकी 502 जनालाई ललाई फकाई गरेर बेचबिखन गरेको पाइएको छ। पछिल्लो समय मानव बेचबिखन घटनाको स्वरूप, प्रवृत्ति र शैलीहरूमा व्यापक परिवर्तन पनि आएको छ। यहाँहरूले थाहा नै पाउनु भएको छ, किनकि विगत लामो समयदेखि तपाईँहरू यो क्षेत्रमा रहेर कार्य गर्दै आइराख्नु भएको छ। विशेष गरी वैदेशिक रोजगारी, शैक्षिक परामर्श, अन्तर्देशीय विवाह, पर्यटन तथा सांस्कृतिक कार्यक्रम, धर्म सन्तान लगायतका विभिन्न नाममा मानव बेचबिखन भइरहेका छन्। विगतमा हामीले मानव बेचबिखन तथा ओसार प्रसारका मुख्य कारणलाई अशिक्षालाई मानिए पनि अहिले पढेलेखेका युवा युवती पनि विभिन्न बहानामा भारत लगायत तेस्रो मुलुकमा बेचिने क्रम बढ्दो छ। तर एउटा दुःखलाग्दो कुरा सरकारसँग अहिलेसम्म कति मानव बेचबिखनमा परे भन्ने स्पष्ट तथ्याङ्क रहेको छैन। हामी कालिका मिडियाको गौरवशाली 17औं वार्षिकोत्सवको अवसरमा आयोजित लैङ्गिक हिंसा तथा चेलीबेटी बेचबिखन विरुद्ध सचेतनाको लागि अन्तर्क्रिया कार्यक्रममा रहिरहेका छौँ। ब्याच वितरण भइसकेको छ। अबको क्रममा भने हामी लाग्दैछौँ स्वागत मन्तव्यतर्फ। उपस्थित हुनुहुने तपाईँहरू सम्पूर्णलाई स्वागत गरिदिनु हुनको लागि र आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि यस कालिका एफएम प्रणालीका स्टेसन म्यानेजर श्री ओमप्रकाश आचार्यज्यूलाई म स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिका समीक्षा पुरीज्यू। कालिका मिडियाको गौरवशाली 17औं वार्षिक उत्सवको अवसरमा आयोजित लैङ्गिक हिंसा तथा चेलीबेटी बेचबिखन विरुद्ध सचेतनाका लागि अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्ष, कालिका मिडियाका प्रबन्ध निर्देशक, पूर्व मन्त्री एवं वरिष्ठ समाजसेवी विक्रम पाण्डेज्यू, त्यस्तै गरी आजकै कार्यक्रमका प्रमुख अतिथि समाजसेवी एवं महिला अधिकार कर्मी मिना खरेलज्यू, त्यस्तै गरी जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता एकनारायण कोइरालाज्यू, त्यस्तै गरी अधिवक्ता फुलमाया राणा भट्टज्यू, महिला अधिकारकर्मी सङ्गीता भट्टराईज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, त्यस्तै गरी आजको अन्तर्क्रिया कार्यक्रममा विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै आउनुभएका तपाईँ सम्पूर्ण अतिथिज्यूहरूलाई म कालिका मिडियाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। कालिका मिडियाले आफ्नो 17औं वार्षिक उत्सवको अवसरमा विभिन्न कार्यक्रमहरू आयोजना गर्यो र यो आयोजना यो कार्यक्रमको लागि निम्ता गर्दै गर्दा यो दसैँको बेलामा अलि रमाइलो कार्यक्रम राख्नुभएको नि भए नि हुन्थ्यो, किन यो किसिमको कार्यक्रमको डिजाइन गर्नुभयो भनिरहनु भएको थियो केही अतिथिहरूले। त्यसो त भोलि क्याम्पस नारायणगढमा राष्ट्रिय कलाकारहरूको साथमा विविध सांस्कृतिक कार्यक्रम र महोत्सव पनि हुँदैछ। हामीले यो बेलामा किन यो पनि कार्यक्रम आयोजना गर्यौँ भने विशेष गरी जति पनि हिंसाका घटनाहरू छन् मदिरा सेवनको कारणले भएका छन्। हामी अहिले दसैँ भन्ने बित्तिकै मदिरा र मासु लगायतका धेरै खपत हुन्छ र यो मदिरा सेवन गरिसकेपछि धेरै हिंसा हुन्छन्। त्यसै गरी चेलीबेटी बेचबिखनको सन्दर्भमा पनि दसैँको बेलामा परदेशीहरू विदेशबाट घरमा आउने, गाउँमा देखाउने र चेलीहरूलाई लिएर जाने कारणले गर्दाखेरि पनि अब हामी सचेत हुनुपर्छ। यो बेला अझै धेरै यो हिंसा हुने र यो घटना हुने ठाउँ हो, जग्गा समस्या आउने ठाउँ हो। त्यस कारणले गर्दाखेरि पनि यो अत्यन्त सान्दर्भिक जस्तो लाग्यो र पछिल्लो समयका केही वातावरण अझै सान्दर्भिक भए पनि हामीले देखेका छौँ। र आजको कार्यक्रममा जति पनि आउनुभएको छ, जति पनि सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै आउनुभएको छ, पछिल्लो समय किन पनि यस्ता किसिमका घटनाहरू बढिरहेका छन्, किन यस्तो भइरहेको छ, किन मान्छेहरूले यो हिंसाप्रति किन बढी यसरी आक्रोश भइरहेको छ, हाम्रो खानपान, जीवनशैली, हामीले चलाउने फोन, हामीले हेर्ने म्यासेजहरूदेखि लिएर अहिले हाम्रो प्रवक्ता सरले पनि भन्नुभयो, हामीभित्र किन यति धेरै नकारात्मक भाव आएको छ। पछिल्लो समय सामाजिक सञ्जालमा खालि नकारात्मक कुराहरू आएका छन्। मिडियाहरूले भयो, राम्रो भयो, यस्तो भयो भन्ने समाचार फाटफुट्ट मात्र सुनिन्छ। हरेक समाचारहरूमा किन यो घटना बढिरहेका हुन् कि मिडियाहरूले पनि यही घटनालाई प्राथमिकता दिएका हुन् भन्ने एउटा गम्भीर प्रश्न देखिएको छ। त्यस हिसाबले पनि आज हामीसँग यो क्षेत्रमा काम गर्नुहुने सरोकारवाला निकायका व्यक्तिहरूसँगको अन्तर्क्रिया रहनेछ र यो अन्तर्क्रियामा तपाईँहरू केही जसले यो समस्या भोगेर यो समस्याबाट उम्किएर नयाँ जीवन पाउनु भएको छ, उहाँहरूका केही अनुभव, मैले यसरी यसरी समस्यामा परेर अहिले मैले नयाँ जीवन बाँचिरहेको छु, मलाई यो संस्थाले यसरी उद्धार गर्नुभयो, त्यस कारणले गर्दाखेरि मलाई बाँच्नको लागि थप आशा पलाएको छ भन्ने हिसाबले आफ्ना अनुभवहरू पक्कै पनि राख्नुहुनेछ। त्यसो त पछिल्लो समय डिप्रेसनको कारणले, यस्तै हिंसाको कारणले गर्दाखेरि दिन प्रतिदिन यो आत्महत्याका घटनाहरू, हत्याका घटनाहरू पनि बढिरहेका छन्। यो आज समग्र विषयमा सम्बन्धित क्षेत्रका अतिथिहरूले आफ्नो अनुभव पक्कै पनि प्रस्तुत गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र कालिका मिडियाले समाजमा भएका यस्ता विकृति विसङ्गति हटाएर समाजलाई अलिकति सकारात्मक बाटोमा हिँडाउनको लागि हामीले विभिन्न किसिमका कार्यक्रम आयोजना गर्दै आएका छौँ। हिजो मात्रै हामीले किसानहरूको हाजिर जवाब प्रतियोगिता र किसानहरूका समस्या के छन्, सम्बन्धित निकायले के के कुरा सुन्न पर्यो भन्ने विषयमा कार्यक्रम गरेका थियौँ भने भोलि हाम्रो मौलिक संस्कृति संरक्षणको लागि, हाम्रो लोक संस्कृतिको प्रवर्धनको लागि कालिका एफएमले क्याम्पस रोड नारायणगढमा राष्ट्रिय कलाकारहरू आउँदै हुनुहुन्छ। राजु परियार लगायतका विभिन्न कलाकारहरूको साथमा एउटा साङ्गीतिक कार्यक्रम छ। त्यस्तै गरी 16 गते पर्सि चाहिँ लागु औषधको प्रयोगकर्ताको अवस्था कस्तो छ, लागु औषध प्रयोगको कारणले गर्दाखेरि पनि हिंसा बढिरहेका छन् र पछिल्लो समय चितवनलाई हेर्ने हो भने पनि एउटा लागु औषधको ट्रान्जिट पोइन्टको रूपमा चितवन रहेको छ। यो विभिन्न नाकाहरूबाट चितवनमा आउँदै गरेको छ र यसको प्रयोग गर्नेको सङ्ख्या पनि चितवनमा धेरै नै बढिरहेको भन्ने गुनासो आइरहेको छ। विशेष गरी स्कुले विद्यार्थीहरू पनि यसमा फँसिसकेका छन् भन्ने एउटा डरलाग्दो तथ्याङ्क आएको छ र त्यो विषयमा हाम्रो यही परिसरमा अन्तर्क्रिया हुँदैछ र असोज 30 गते हाम्रो कालिका म्युजिक अवार्ड हुँदैछ। हाम्रा जति पनि कार्यक्रममा तपाईँहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा आएर सहभागिता जनाएर हामीलाई सहयोग गरिदिनु भएको छ, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र आजको यस कार्यक्रममा आउनुहुने तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्ते।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यस स्वागत मन्तव्यको लागि यस कालिका एफएम प्रालीका स्टेसन म्यानेजर श्री ओमप्रकाश आचार्यज्यूलाई। उहाँले उपस्थित तपाईँहरू सम्पूर्ण तमामलाई आफ्ना केही भनाइसहित स्वागत गरेर गइसक्नु भएको छ। अबको क्रममा भने हामी आजको यस लैङ्गिक हिंसा तथा चेलीबेटी बेचबिखन विरुद्ध सचेतनाको लागि अन्तर्क्रिया कार्यक्रमको समुद्घाटन गर्दैछौँ। आजको यो समुद्घाटन हामी पानसमा दीप प्रज्वलन गरेर गर्न गइरहेका छौँ। यहाँहरूले देखिराख्नु भएको छ अगाडि पानस छ हामी माझ, यही पानसमा हामी दीप प्रज्वलन गरेर आजको यो कार्यक्रमको समुद्घाटन गर्दैछौँ। र कार्यक्रमको समुद्घाटनको लागि म अनुरोध गर्न चाहन्छु आजका यस कार्यक्रमका सभाध्यक्ष, यस कालिका मिडिया प्रणालीका प्रबन्ध निर्देशक, पूर्व मन्त्री एवं वरिष्ठ समाजसेवी श्रद्धेय श्री विक्रम पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि न्यायको लागि महिला सञ्जालकी संयोजक श्री मीना खरेलज्यू लगायत सम्पूर्ण अतिथि महानुभावहरूलाई यो समुद्घाटन समारोहमा सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला हामी पानसमा दीप प्रज्वलन गरेर आजको यस निकै नै महत्त्वपूर्ण कार्यक्रम लैङ्गिक हिंसा तथा चेलीबेटी बेचबिखन विरुद्ध सचेतनाको लागि अन्तर्क्रिया कार्यक्रम 2076 को पानसमा दीप प्रज्वलन गरेर हामीले औपचारिक रूपमा नै उद्घाटन गर्दैछौँ। यति बेला पानसमा दीप प्रज्वलन हुन गइरहेको छ। हामीले आजको यस कार्यक्रमको समुद्घाटन गरिसकेका छौँ। पानसमा दीप प्रज्वलन भइसकेको छ। गडगडाहट तालीको यो आवाज पनि हामीले यो परिसरमा यति बेला पाएका छौँ। आजको यो कार्यक्रम कालिका एफएम 95.2 मेगाहर्ज, कालिका एचडी टेलिभिजनबाट पनि यति बेला प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ। र यो सँगसँगै हामीले आजको यस कार्यक्रमको समुद्घाटन पनि गरिसकेका छौँ। समुद्घाटन समारोहमा साथ दिनुहुने सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत अन्य अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद र उपस्थित तपाईँहरू सम्पूर्णलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। कालिका एफएम प्राली तथा कालिका एचडी टेलिभिजनको गौरवशाली 17औं वार्षिकोत्सवको अवसरमा आयोजित यस लैङ्गिक हिंसा तथा चेलीबेटी बेचबिखन विरुद्ध सचेतनाको लागि अन्तर्क्रिया कार्यक्रममा रहिरहेका छौँ हामी यति बेला। र अबको क्रममा पनि हामी छोटो अनि मिठो केही मन्तव्यलाई अगाडि जोड्दैछौँ र आफ्नो विभिन्न सङ्घ संस्थाबाट हुनुहुन्छ अगाडि डेस्कमा उहाँहरूले यस क्षेत्रमा गर्नुभएका कार्यहरूको बारेमा पनि केही भनाइहरू राखिदिनु हुनुको लागि आजका यस कार्यक्रमका अतिथि चेली नेपालका कार्यक्रम निर्देशक श्री रतिना श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु मन्तव्यको लागि। धन्यवाद।
हुन्छ, आजको यस अत्यन्तै राम्रो कार्यक्रमका हाम्रो सभापति महोदय, त्यसै गरी हाम्रो प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्था एवं जिल्ला प्रहरीबाट पाल्नुभएका हाम्रा सम्पूर्ण अतिथिगणहरू लगायत मानव बेचबिखन, विशेष गरी यहाँ आज चेलीबेटी बेचबिखन भनेर राखिएको छ। हामी चाहिँ मानव बेचबिखन भन्छौँ। चेलीबेटी सँगसँगै आजभोलि अहिलेको जमानामा चाहिँ एकदम धेरै मानव बेचबिखनहरू पनि भइरहेको कारणले गर्दाखेरि यो मैले यहाँहरूको बिचमा राखिहालेँ। सम्पूर्ण जति पनि अतिथिहरू हुनुहुन्छ, आदरणीय अतिथिगणहरू, विभिन्न व्यवसायबाट अथवा सङ्घ संस्थाहरूबाट विभिन्न सम्बन्धित सम्पूर्ण निकायबाट पाल्नुभएका अतिथिगणहरूमा म चेली नेपालको कार्यक्रम निर्देशक रतिना श्रेष्ठको हार्दिक नमस्कार। आजको यस कार्यक्रममा तपाईहरुको बीचमा हामी चेली नेपालबाट पनि उपस्थित भएका छौँ र हाम्रो बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी भिक्टिम भन्दैनौँ, हाम्रो एकदमै प्यारो छोरीहरू हुनुहुन्छ र उहाँहरूले तपाईहरुको बीचमा आफ्नो टेस्टिमोनी अथवा भनौँ आफ्नो स्टोरीहरू, आफ्नो गवाईहरू पनि बाँड्नुहुनेछ। म यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु, हामी सबैजना भनौँ न धेरैजना धेरै क्षेत्रका व्यक्तित्वहरू मानव बेचबिखन अथवा लैङ्गिक हिंसा यो अन्त्यका लागि जसरी हामी जुटिरहेका छौँ, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु हामी एकदमै कार्यक्रममा अथवा भनौँ भाषणहरूमा मात्रै सीमित नहौँ, किनभने जब हामी कदम चाल्दैनौँ भने यो चाहिँ एकदमै जघन्य जुन अपराध छ यो कम हुनको लागि, न्यूनीकरण हुनको लागि एकदमै गाह्रो भइरहेको छ। किनभने समय जति जति बदलिँदै गइरहेको छ झन् झन् यो बेचबिखनका प्रकृतिहरू, घटनाका किसिमहरू चाहिँ झन् एकदमै बदलिँदै अनि एकदमै जटिल बन्दै गइरहेको छ। म धन्यवाद दिन चाहन्छु हाम्रो यो कार्यक्रमका आयोजक कालिका एफएम परिवारलाई, किनभने हामी चेली नेपाल परिवारलाई पनि तपाईँहरूले सम्झिनुभयो। र म चेली नेपालको बारेमा केही भन्न चाहन्छु। हामी विगत 4 वर्षदेखि भरतपुर 5 चितवनमा रहेर मानव बेचबिखन तथा लैङ्गिक हिंसा अन्त्यका लागि कामहरू गर्दै आइरहेका छौँ र विशेष गरी हाम्रो एउटा तालिम केन्द्र छ जहाँ चाहिँ हामीले हाम्रा प्रभावित बहिनीहरूलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका बहिनीहरूलाई चाहिँ हामी त्यहाँ विभिन्न किसिमका आयमूलक सिपहरू प्रदान गर्छौँ र सँगसँगै उहाँहरूलाई सिप सिकाइसकेपछि हाम्रो चाहिँ आवासीय तालिम केन्द्र हो, उहाँहरू त्यहाँ चाहिँ 6 महिनासम्म बस्न पाउनुहुन्छ र त्यो सिप सिकाइसकेपछि उहाँहरूलाई हामी व्यवसायमा पनि सहायता गर्छौँ अनि व्यवसाय प्रदान गरेर उहाँहरूलाई चाहिँ आफ्नो फेरि पनि आफ्नो कम्युनिटीमा, आफ्नो समुदायमा चाहिँ पुनर्स्थापना गर्ने कार्यक्रमहरू हाम्रो रहेको छ। साथसाथै मानव बेचबिखन अथवा लैङ्गिक हिंसा अन्त्यको लागि एकदमै सानो उमेरदेखि नै यो घटनाहरू चाहिँ जटिल बन्दै गएको कारणले गर्दा हामीले उहाँहरूलाई छात्रवृत्तिको कार्यक्रमहरू पनि हामीसँग रहेको छ। तपाईँहरूले चाहिँ हाम्रो अफिस, हाम्रो कार्यालयमा पनि सम्पर्क गरेर हामीलाई भेट्न सक्नुहुन्छ अनि हेर्न सक्नुहुन्छ र केही सरसल्लाह सुझावहरू छन् भने पनि दिन सक्नुहुन्छ। र यो आजको कार्यक्रममा हामी एकदमै व्यस्त भएको कारणले हामीले अनुपस्थित हुने कुरा हामीले गर्दा पनि हामीलाई चाहिँ एकदमै घचघच्याएर एकदमै आउनै पर्छ भनेर जुन हिसाबले हामीलाई बोलाउनु भएको छ, यो स्पेस दिनुभएको छ, हामी एकदमै आभारी छौँ। चेली नेपाल सम्पूर्ण परिवारबाट म यहाँ उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण अतिथि लगायत जति पनि अहिले यहाँ बसिराख्नुभएका विभिन्न महानुभावहरू हुनुहुन्छ सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु र आयोजकप्रति म एकदमै धन्यवादी आभारी छु यो मौका, यो समय दिनुभएको लागि। र बाँकी चाहिँ हाम्रो बहिनीहरूले तपाईँहरूको बिचमा आफ्नो स्टोरी राख्नुहुनेछ र म यहीँबाट फेरि पनि अनुरोध गर्न चाहन्छु, हाम्रो प्रभावित बहिनीहरूको भविष्यलाई हेरेर उहाँहरूको सुरक्षा अनि त्यसै गरी उहाँहरूको चाहिँ अब पढाइ लेखाइ सम्पूर्ण कुराहरूलाई हेरेर ती कुराहरूलाई चाहिँ अलिकति याद गरेर कृपया भिडियो चाहिँ नगरिदिनु होला भनेर मैले अनुरोध गर्न चाहेँ। यो चाहिँ अलिकति हामीलाई समस्या हुनसक्छ पछि। हुन्छ, यति नै भन्दै म आयोजकप्रति फेरि पनि एकचोटि धन्यवाद दिँदै मेरो भनाइहरू यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो मन्तव्यको लागि आजका यस कार्यक्रमका अतिथि चेली नेपालका कार्यक्रम निर्देशक श्री रतिना श्रेष्ठज्यूलाई। तपाईँहरूले देखिराख्नु भएको छ अगाडि हाम्रो ड्यासमा विभिन्न सङ्घ संस्था विभिन्न निकायबाट पाल्नुहुने प्रमुखज्यूहरू हुनुहुन्छ। हामी उहाँहरूको भनाइ यो अन्तर्क्रियाको कार्यक्रमको बिचमा नै हामी राख्नेछौँ। त्यसकारणले हामी यो मन्तव्यको क्रमलाई यही नै रोक्दै, अतिथिहरूको मन्तव्यको क्रमलाई यही नै रोक्दै हामी सिधै प्रमुख अतिथिज्यूको आफ्नो केही भनाइलाई हामी कार्यक्रममा जोड्दैछौँ र कार्यक्रममा आफ्नो केही भनाइहरू व्यक्त गरिदिनु हुनको लागि न्यायको लागि महिला सञ्जालकी संयोजक श्री मिना खरेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अबको क्रममा भने हामी प्रमुख अतिथिज्यूको यो मन्तव्य सुन्नेछौँ। उहाँ पनि यही क्षेत्रमा नै आबद्ध हुनुहुन्छ। आशा छ हामीले उहाँको यो भनाइबाट पनि निकै महत्त्वपूर्ण कुराहरू प्राप्त गर्न सक्छौँ। धन्यवाद।
धन्यवाद। आदरणीय यस कार्यक्रमको कार्यक्रम सञ्चालिका मिठो स्वरकी धनी आदरणीय बहिनी समीक्षा पुरीज्यू, कालिका मिडियाको गौरवशाली 17औं वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको लैङ्गिक हिंसा तथा चेलीबेटी मानव बेचबिखन तथा ओसार पसार विरुद्धको अन्तर्क्रिया कार्यक्रम उद्घाटन सत्रका अध्यक्ष, कालिका मिडियाका प्रबन्ध निर्देशक, पूर्व मन्त्री, वरिष्ठ समाजसेवी, हामी सबैका आदरणीय अभिभावक आदरणीय दाजु विक्रम पाण्डेज्यू, कार्यक्रमका अतिथि जिल्ला प्रहरी कार्यालय भरतपुर चितवनका प्रहरी नायब उपरीक्षक आदरणीय सर एकनारायण कोइरालाज्यू, यसै गरी चितवन जिल्लाकै पहिलो महिला अधिवक्ता आदरणीय दिदी फुलमाया राणाभाटज्यू, पत्रकार महासङ्घ चितवन शाखाकी उपाध्यक्ष आदरणीय पत्रकार शान्ता अधिकारीज्यू, यौनजन्य हिंसा विरुद्धको साझा अभियान चितवनकी सहसंयोजक महिला अधिकार कर्मी सङ्गीता भट्टराईज्यू, माइती नेपाल चेली नेपाल लगायतको संस्थाको तर्फबाट मञ्चासीन विशिष्ट व्यक्तित्वहरू र आजको यो कार्यक्रममा सहभागिता जनाइरहनुभएका तपाईँ सम्पूर्ण सामाजिक सङ्घ संस्थाका प्रबुद्ध व्यक्तित्वहरू, यसै गरी सञ्चारकर्मी साथीहरू र घटनामा परेर आफ्नो पीडा सुनाएर सबैलाई सचेत बनाउनको लागि पाल्नुहुने तपाईँ ऊर्जाशील बहिनीहरू र उपस्थित सबैलाई विशेषतः यस संस्थाको गौरवशाली 17औं वार्षिक उत्सवका सन्दर्भमा चितवन जिल्ला मात्रै नभएर देशकै समसामयिक एउटा बच्चादेखि वृद्धसम्म समाजका हरेक पक्ष वर्ग समेटिएर सञ्चालन गरेको कार्यक्रम मध्येको अझ विशेष कार्यक्रम जो लैङ्गिक हिंसा र मानव बेचबिखन तथा ओसार पसार जसको कारणले गर्दा आज नेपाली समाज आक्रान्त बनेको छ। नेपाली समाज हिजो सीताको देश, भिरकुटीको देश भनिने, सगरमाथाको देश भनेर देश चिनिने देश आज मानव बेचबिखन तथा ओसार पसार जस्तो जघन्य अपराधबाट परिचित हुन गइरहेको सन्दर्भलाई मुख्य विषय बनाएर आज यो अन्तर्क्रिया कार्यक्रम आयोजना गर्ने र आफ्नो वार्षिक उत्सव कार्यक्रम मध्ये यसलाई महत्त्वका साथ समय सान्दर्भिक मिलाएर जो कार्यक्रम यो संस्थाले आयोजना गरेको छ, यसका लागि आयोजक परिवार विशेष गरेर आजको कार्यक्रमको अध्यक्ष जसले यो सवालमा कालिका मिडियाको स्थापनासँगै समाजका हरेक पक्ष र वर्गलाई जसरी उजागर गर्नको लागि प्रेरणा प्रदान गर्नुभएको छ, उहाँ मात्र कालिका मिडिया मात्रै होइन, सामाजिक रूपमा हामीलाई अग्रभागमा ल्याएर काम गराउनको लागि प्रदान गर्ने आदरणीय व्यक्तित्वको अध्यक्षतामा सञ्चालित यस कार्यक्रम मार्फत उहाँ लगायत उहाँको सबै टिमलाई हृदयत धन्यवाद व्यक्त गर्न चाहन्छु। म धेरै कुराहरू आयोजकले यो कार्यक्रमहरूलाई छोटाएर मञ्चासीन विशिष्ट व्यक्तित्वहरूका विशिष्ट अनुभवहरू छन्, त्यो अनुभवहरूका साथमा जो प्रभावितहरू जो आज यो कार्यक्रमभित्र उपस्थित हुनुहुन्छ उहाँहरूलाई मर्यादा गर्दै उहाँहरूले जे पीडा खेप्नुभयो त्यो पीडा अरूलाई नखेप्नको लागि सचेत बनाउने र उहाँहरूका सवाल सुन्ने र विषयलाई अब कसरी समाजमा बढ्दो लैङ्गिक हिंसालाई रोक्न सकिन्छ भन्ने सन्दर्भमा केन्द्रीकृत गराउने हिसाबले यसलाई छोट्याएर अन्तर्संवाद कार्यक्रम र अन्तर्क्रिया कार्यक्रमलाई अगाडि बढाउने सोचका प्रति पनि हृदयत धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेषतः लैङ्गिक हिंसा भनेको लिङ्गको आधारले, महिला भएकै कारणले, पुरुष भएकै कारणले या तेस्रो लिङ्गी भएकै कारणले उसले खेप्ने हैरानी, उसले खेप्ने पीडा, उसले खेप्ने अपमान, उसले खेप्ने जे जति दुःख पीडा, त्यसलाई लैङ्गिक हिंसा भनिन्छ। लैङ्गिक हिंसाको एउटा पार्ट प्रभावशाली पार्ट हो मानव बेचबिखन तथा ओसार पसार। त्यो लैङ्गिक हिंसाभित्र पनि त्यो हिंसा मध्येको पनि अझ घरेलु हिंसा, घरेलु हिंसा कुनै एउटा परिवारको सदस्यले अर्को कुनै परिवारको सदस्यलाई उसको इच्छा चाहना विपरीत गर्ने व्यवहार, जसको कारणले उसको भावनामा ठेस पुग्छ, अन्तर्सम्मानमा ठेस पुग्छ, उसको सम्मानमा ठेस पुग्छ, त्यस्ता गतिविधि भने हिंसा हो। त्यो हिंसाबाट आज पनि नेपाली समाजभित्र महिला पुरुषको सवाल उठे पनि महिलाहरू बढी प्रभावमा रहिरहेको, धन्नै 90% जति महिलाहरू यो प्रभावमा परेको। पछिल्लो समय वैदेशिक रोजगारीका कारणले गर्दा गएका पुरुषहरू र त्यसबाट चाहिँ सिर्जित समस्याहरूका कारणले गर्दा महिलाहरू पनि हिंसा, पुरुषहरू पनि हिंसामा पर्न थालेको घटनाहरू बाहिर आएको छ। यसले नेपाली समाजलाई र नेपाली समाजको नेतृत्व गर्ने नेतागणलाई, यो राज्यलाई सोच्न र सबै जिम्मेवार हामी तपाईँ नागरिकलाई एकपटक यो विषयको गाम्भीर्यता सोच्न बाध्य बनाएको छ। अहिलेको पछिल्लो समाज कता गइरहेको छ? पछिल्लो समाज हामीले ल्याएको एउटा गणतन्त्र जहाँ नागरिकको सुरक्षा, सार्वभौम सत्ता सम्पन्न नागरिक स्वतन्त्र रूपमा संविधानमा व्यवस्था भए पनि व्यवहार त त्यो स्वतन्त्रताको उपभोग गर्न सक्ने वातावरण सिर्जना भएको छैन। तथापि ठुलो परिवर्तन हामी नेपाली जनताले प्राप्त गऱ्यौँ भनेर गर्व गरिरहँदा र त्यसको व्यवहारमा कार्यान्वयन भइरहँदा हामी आज हरेक क्षेत्र असुरक्षित बन्दै गइरहेको सन्दर्भबाट नेपाली समाज आक्रान्त छ। र त्यसै गरेर विशेष गरेर मानव बेचबिखन तथा ओसार पसारका कुराहरू गरिरहनु पर्दा पहिला हिजो हामी चेलीबेटी बेचबिखनको कुरा गर्थ्यौँ, त्यसैले चेलीबेटी बेचबिखन विरुद्धको दिवस र कार्यक्रम भन्थ्यौँ, किनकि छोरी मात्रै हिजो बेचिन्थ्यो, छोरीहरू मात्रै बेचिने, महिलाहरू मात्रै बेचिने, त्यो पनि यौन दासी बनाउनकै लागि, यौन गतिविधिमा संलग्न गराउनकै लागि छोरीहरूको बिक्री वितरण हुन्थ्यो भने आज त्यो प्रक्रिया बदलिएर, त्यो समस्या बदलिएर राज्यले पनि यसमा काम गरिरहेको छ, तपाईँ हामी जस्तो सामाजिक संस्थाले पनि यो क्षेत्रमा काम रहँदाखेरि पनि समस्या फेरि अब हिजो महिला मात्रै बेचिन्थ्यो भने अब महिलासहित पुरुषहरू पनि विभिन्न प्रयोजनका लागि चाहिँ बिक्री वितरण हुने परिस्थिति सिर्जना भएको छ, परिवेश सिर्जना भएको छ। यसले कुनै उमेर समयको समूहको भन्नुभन्दा, कुनै जाति विशेषको भन्नुभन्दा, कुनै वर्ग विशेषको भन्नुभन्दा विशेषतः मानव विशेषको सन्दर्भमा कुरा गरिरहँदा साँच्चै यो नेपाली समाज पछिल्लो समय साँच्चै लैङ्गिक हिंसाको, त्यसमाथि नि अझ विशेष महिला हिंसाको, महिला हिंसाभित्रको पनि बालबिहाको, बहुबिहाको समस्याभन्दा अझ मानव बेचबिखन ओसार पसारको समस्या चाहिँ प्रताडित हुँदै गइरहेको है। भर्खरै मात्रै समीक्षा बहिनीले बताउँदै हुनुहुन्थ्यो कि यसको राष्ट्रिय महिला आयोगको तथ्याङ्कलाई केही आधार मान्ने भने झन्डै यस वर्ष अघिल्लो 73को भन्दा यस वर्ष आइपुग्दाखेरि चाहिँ झन्डै 1000को हाराहारीमा त्यहाँ उजुरी छ। त्यहाँ उजुरी सम्भव भयो भने पहिलो उजुरी गर्ने निकाय जिल्ला प्रहरी कार्यालयहरू, प्रहरी युनिटहरू, जहाँ हामी जाहेरी लिएर जान्छौँ, जहाँ हामी गुनासो लिएर जान्छौँ, हाम्रा भनाइहरू लिएर जान्छौँ, त्यही निकायको तथ्याङ्कलाई हेऱ्यो अथवा यही क्षेत्रमा काम गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाको तथ्याङ्क हेऱ्यो भने हरेक वर्ष 15,000 भन्दा बढीको सङ्ख्यामा नेपाली चेलीबेटीहरू बेचबिखन भइरहेको, नेपाल मानव बेचबिखन यो देशभित्र भइरहेको सन्दर्भबाट अब नेपाल सरकार यसमा सचेत बन्नुपर्छ। तपाईँ हामी जस्तो जिम्मेवार व्यक्ति अथवा निकाय पक्षहरूले यो रोक्नको लागि साझा कार्यक्रम गर्न सकेनौँ भने मलाई लाग्छ यो समस्या, यो अपराध झन् झन् झाँगिएर झन् झन् बढेर गइरहेको छ। चितवन जिल्ला त्यसको अर्को प्रभावको जिल्ला हो कि यो जिल्ला माडी ठोरी भएर हुने यो खुल्ला सिमानाको कारणले गर्दाखेरि पनि सहजै रूपमा यहाँ एउटा गतिविधि गरेर हाम्रो छिमेकी देश भारतमा पुगिहाल्ने अथवा चाहिँ काठमाडौँबाट पोखराबाट दिल्ली जाने डाइरेक्ट चाहिँ यातायातको कारणले गर्दाखेरि पनि यो समस्या भएको छ भने पछिल्लो समय हामीले बेचबिखनको कुराहरू चाहिँ खालि इन्डियामा, भारतमा मात्रै हुन्छ भनेर सोचिरहेको समस्या आज भारत हुँदै खाडी मुलुक हुँदै युरोपसम्म, जहाँ वैदेशिक रोजगारीको नामबाट त्यहाँ पुग्ने, त्यहाँ पुगिसकेपछि हुने ठगी, त्यहाँ पुगिसकेपछि हुने बेचबिखनको समस्या झन् भयावह, झन् काली लाग्दो, झन् चिन्ताजनक परिस्थितिमा नेपाली समाजले यो समस्या खेप्न परेको, हेर्न परेको अवस्था आज सिर्जना भइरहेको छ। यसलाई रोक्नको लागि नेपाल सरकारले हिजो महिला बेचिन् भने बेचिएकी महिला आफै उभिएर आएर चाहिँ जहाँ अदालतमा आएर फलानु मान्छेले मलाई लग्यो भन्नु पर्थ्यो भने आज त्यो घटना हुँदै थाहा पाएको कुनै अर्को व्यक्तिले पनि उजुरी गर्ने, जाहेरी गर्ने, सूचना दिन सक्ने अधिकार भइरहँदा र 20 वर्षसम्मको अधिकतम सजायको व्यवस्था, 2 लाखसम्मको क्षतिपूर्तिको व्यवस्था भइरहँदा पनि हामी फेरि हिजो कानुनमा त्यो पर्याप्तता भएन भनेर एक हामी आवाज उठायौँ। त्यो कानुन आइसकेपछि कानुनमा सजाय बढी छ, अब हामी त्यसलाई सोच्नुपर्छ भनिरहँदाखेरि पनि यसलाई साँच्चै भन्दा यो नेपाली समाजको एउटा समस्या हो भनेर हामीले जसरी दलालहरूले होइन यो घटनामा दलालहरूले चाहिँ जसरी एकीकृत यो कुनै अपराध चाहिँ व्यक्तिगत अपराध हो भन्ने मलाई लाग्दैन, यो संस्थागत अपराध हो। यो संस्थागत अपराधमा सबै निकायलाई कहीँ बिहै गरेर, बिहा दर्तै गरेर सानो उमेरकी नानीलाई कसरी त्यो प्रपञ्च मिलाएर बिहा भएको छ, नागरिकता भएको छ, पासपोर्ट भएको छ, यसरी चाहिँ विदेशी नि अहिले पछिल्लो समय चाइनामा, कोरियामा विवाहकै नाममा म्यारेज ब्युरो खोलेर ब्युरोकै नामबाट चाहिँ चेलीबेटीहरू बेचबिखन हुने, विवाहको नामबाट वैधानिक हिसाबले नै जाने चाहिँ गिरोह भइरहँदा अब यो संस्थागत अपराध रोक्नको लागि हामी सबै निकाय जो जहाँ जसरी काम गरेका छौँ त्यो आफै संवेदनशील बन्न सकेनौँ भने मलाई लाग्छ यो समस्या एउटा पक्षले उजागर गर्दैमा, एउटा पक्षले उठान गर्दैमा सम्भव हुन्छ भन्ने मलाई लाग्दैन। त्यसकै लागि कालिका मिडिया जसले यो संवेदनशीलतालाई बुझेर यो सवाललाई उठान गरेर यसका विषयमा आफ्ना गतिविधि अगाडि बढाउने र लैङ्गिक हिंसा रोक्नको लागि अघि नै यस स्टेसन म्यानेजर ओमप्रकाश पौडेलजीले आचार्यजीले राख्दै हुनुहुन्थ्यो यो सन्दर्भ। अहिले सबै विदेशमा भएका नेपाली दाजुभाइहरू हाम्रो संस्कार संस्कृति मनाउनको लागि यहाँ आइराख्नु भएको छ। पछिल्लो समय हिंसाको सबभन्दा ठुलो कारण भनेको मदिरा रहेछ। त्यो मदिरा पनि अनियन्त्रित र अव्यवस्थित रूपमा त्यसको सेवन बिक्री वितरण जहाँ पनि मदिरा पाइने, त्यसले गर्दाखेरि पनि मदिराकै कारणले गर्दा यो समस्या सिर्जना भएको। गरिबी अर्को समस्या छ, देखासिकी अर्को समस्या छ, अर्को डरलाग्दो समस्या भनेको सामाजिक सञ्जाल छ। सामाजिक सञ्जालमा सानो उमेरका, हाम्रो वर्तमान कानुनले विवाहकै उमेरलाई 20 वर्ष निर्धारण गरेको छ। त्यो मान्न अब हामी कार्यान्वयन गर्नको लागि नेपाल सरकारका निकायहरू बाध्य छन्। हामी पनि त्यसको लागि चाहिँ सचेतना अभिवृद्धि गर्ने सँगसँगै काम गर्ने गरिरहेका छौँ। तर सामाजिक सञ्जालको प्रयोगबाट सामाजिक सञ्जालको चाहिँ प्रयोगलाई व्यवस्थित गर्न नसक्दाखेरि।
त्यसको दुरुपयोगको माध्यमबाट अहिले फेरि अर्को बेचबिखन, अर्को खाले लैङ्गिक हिंसाको अझ भयावह स्थिति सिर्जना छ। यसतर्फ हामी समयमै सचेत बन्न सकेनौँ, राज्य यसतर्फ समयमै सचेत बन्न सकेन भने मलाई लाग्छ अर्को ठुलो समस्या सिर्जना, जसले हिजो हिंसा भएर आउँदा कुटपिट भएर आउने, खाना लाउन नदिएर आउने एउटा समस्या थियो भने अब त खाना लाउन कुटपिट भन्दा पनि सामाजिक सञ्जालमा आफ्ना नग्न तस्बिरहरू प्रस्तुत गर्ने। पछिल्लो समय हेऱ्यौँ भने यहाँ संविधानले व्यवस्था गरेको स्वतन्त्रपूर्वक अभिव्यक्ति राख्ने सन्दर्भमा संवैधानिक व्यवस्थालाई राज्यले सम्मान गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ। अभिव्यक्ति राख्ने कुराहरूमा अभिव्यक्ति राख्ने स्वतन्त्रता संविधानमा भएको व्यवस्थालाई कार्यान्वयन गर्न राज्य त्यसलाई चाहिँ सघाउने पक्षमा हुनुपर्छ भने अभिव्यक्ति राख्ने नाममा कुनै एउटा व्यक्तिको अस्तित्व नै, अस्मिता नै जाने गरेर तथा नाम जति छाडा गतिविधिहरू बोल्ने कुरामा पनि, राख्ने कुरामा पनि यसलाई नियन्त्रण गर्न पनि राज्य जिम्मेवार बन्नुपर्छ। त्यस्तो हामीले अभियान चलाइरहँदा, हाम्रा अभियानका सवालहरू राम्रो भइरहँदा मेरा प्रस्तुतिहरू ठिक भएनन्, मैले गर्न खोजेको भनाइहरूलाई मैले सही ढङ्गले असल मनसायले राख्न सकिनँ भने त्यो पनि अर्को हिंसा हुन्छ। यस्ता खाले हिंसा पनि बढिरहेको सन्दर्भसँग चितवन नेपाली समाज अझ यस बिचमा चितवन असाध्यै धेरै आक्रान्त छ। यस बिचमा आदरणीय दिदी अनुराधा कोइरालालाई स्मरण गर्न चाहन्छु। 2049 सालदेखि माइती नेपालको स्थापना गरेर सँगसँगै यो अभियानमा उहाँ लाग्नुभयो। जब 49 सालमा तत्कालीन आदर्श नारी क्लब, वर्तमानको आदर्श नारी विकास केन्द्र सँगसँगै सञ्चालन गरेर हामी आदर्श गृहको माध्यमबाट ती प्रभावमा रहेका दिदीबहिनीहरूलाई उद्धार गर्ने, संरक्षण गर्ने, उनीहरूको न्यायको र उनीहरूको विकासको लागि काम गर्ने एउटा संस्थाको एउटा यात्री। र चितवन जिल्लामा पछिल्लो समय यौनजन्य हिंसाहरू असाध्यै बढिसके पश्चात धन्नै 50-60वटा सामाजिक संस्था हामी एउटा सञ्जाल निर्माण गरेर एकीकृत रूपमा काम गरौँ भन्ने उद्देश्यले यौनजन्य हिंसा विरुद्धको साझा अभियान निर्माण गरेर यसका लागि हामी सङ्गठित भएका छौँ। र सङ्गठित हुँदै हामीले जिम्मेवार निकायहरूलाई प्रहरीदेखि लिएर अदालतसम्म पुग्दा हाम्रा भूमिकाहरू, नागरिकको एउटा भूमिका हामीले निर्वाह गरिरहेको सन्दर्भमा हामीले यो कुरा निवेदन गर्दै विशेषतः आज यो संस्थाले लैङ्गिक हिंसाभित्र पनि अझ मानव बेचबिखन तथा ओसार पसारको जेन्युन मुद्दालाई सम्बोधन गरेर त्यो मुद्दालाई घटाउनको लागि यो समय अहिले विदेशबाट फर्किने नेपालीहरू यहाँ आउने र हामी यहाँ भइराखेकाले पनि विदेश फर्किनै पर्दैन। हामीले अन्य हिसाबमा हाम्रा गतिविधि चलिराख्ने भन्दा अतिरिक्त मदिरै खानुपर्ने, के अरे रक्सी मात्रै होइन, के अरे मासु खानुपर्ने, मासु खाने कुरा ठिक थियो होला, व्यवस्थित रूपमा खाने ठिक थियो होला, त्यही एकै दिन सबै खाने, त्यहाँभित्र भएका घटनाहरू चाहिँ त्यो घटना हो, मदिराको कारणले भएको, चाडबाडको कारणले भएको भनेर हामीले छुट दिँदै जाने, यो चाहिँ ठुलो बडाले भएको घटना हो, यो ठुलो बडा भएको कारणले बोल्नुहुन्न भनेर छुट दिँदै जाने हो भने नेपाली समाज कता जान्छ? यसले गर्दा कानुनको दृष्टिकोणमा सबै नागरिक समान छन्। यदि सम्मान सबैलाई हुनुपर्छ, अपमान कसैबाट अपराध भएको छ भने त्यो कतै छुटिनु हुन्न, त्यसका तर्फ पनि राज्य गम्भीर बनोस् भन्ने ध्यानाकर्षण गर्न चाहन्छु। अन्तमा यो कार्यक्रम, यो मलाई लाग्छ यो मिडियाले एउटा मात्रै होइन, महिनै दिनको कार्यक्रमहरू यस सञ्चालन गरेर समाजका सबै पक्ष, मलाई लाग्छ कालिका मिडियाको यो कार्यक्रम, यो वार्षिक उत्सव कार्यक्रमभित्र हाम्रा सवालहरू समेटिएनन् भनेर कमै गुनासो आयो होला भन्ने मलाई लाग्छ। त्यसको लागि योजना गराउने, यो स्थापनादेखि सञ्चालनमा विशेष गरेर नाफा केन्द्रित भन्दा समाज केन्द्रित बनेर समाजका ती सवालहरूलाई उजागर गर्नको लागि आफ्नो भूमिका यहाँ मार्फत निर्वाह गर्नुहुने आदरणीय पूर्व मन्त्री मात्रै नभइकन वरिष्ठ समाजसेवी र समाजका यस्तै गतिविधिहरूमा आफूलाई दिनानुदिन संलग्न गराउँदै आउने हाम्रा अभिभावक आदरणीय दाजु विक्रम पाण्डे लगायतको टिमलाई हृदयत र यो यहाँ काम गर्ने स्टेसन म्यानेजरहरू, टिमका सबै पत्रकार साथीहरू, मिडियाका सबै साथीहरूलाई हृदयत धन्यवाद दिँदै फेरि पनि यो सवाल, यो अपराध संस्थागत अपराध हो। यो संस्थागत अपराध भएको कारणले कुनै एउटा पक्षले मात्रै चालेको अभियानबाट यो सम्पन्न हुन सक्दैन। यसैले हरेक ठाउँमा नागरिक सचेत हुन जरुरी छ, किनकि आमाबाट छोरी बेचिएकी छन्, बाउबाट छोरी बेचिएकी छन्, बलात्कृत भएकी छन्। त्यसैले राज्यको संरक्षण गर्ने निकायहरूबाटै यी समस्या आएका छन्। त्यसले गर्दा यो समस्या रोक्नको लागि सबै हामी आफू जिम्मेवार बनौँ र यो सवालमा हामी कुनै जातले, कुनै राजनीतिले, कुनै भावनाले, कुनै विषयले नबाँडियौँ। एकीकृत एउटै ठाउँमा एउटै मुद्दामा साझा बनेर आयौँ भने, साझा दृष्टिकोण र साझा अभियान बनायौँ भने निश्चय पनि यो समस्या घट्न सक्नेछ। यसका तर्फ हामी साझा रूपमा लाग्नुपर्छ भन्दै आजको समय मलाई लाग्छ मञ्चमा विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। जिल्ला प्रहरी कार्यालयका देश साहब यहाँ स्वयं आउनु भएको छ, उहाँसँगको तथ्याङ्क, पछिल्लो समय जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क, किनभने यो जाहेरी लिएर आउने क्रमै कम हुन्छ, किनकि यो अपराध परिवारको सदस्यबाट हुने र परिवारको सदस्य बढी इन्भल्भ हुने भएको कारणले उसका विरुद्ध उजुरी गर्न असाध्यै कठिन हुन्छ।
जाहेरी ल्याउन, मुद्दै ल्याउन पनि समस्या हुन्छ। हामीले आदर्श गृहमा 1017 जनालाई संरक्षण गरिरहँदा 117वटा मात्रै मुद्दा बनेको छ। ती मुद्दाहरूमा 106वटा फरफारक भएको छ, बाँकी मुद्दा विचाराधीन छ। यो संवेदनशील मुद्दा र विषयका बिचमा सबै अनुभवहरू साट्नेछौँ र तपाईँ प्रभावित बहिनीहरू, तपाईँका प्रति हृदय त सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँ त्यहाँबाट जोगिनु भएको छ। अब समाज जोगाउनको लागि एउटा समस्याबाट अब तपाईँहरूको सङ्घर्षशील जीवन शुभारम्भ भएको छ। यसरी अगाडि आज चरीमाया थापा जो आफै बेचिनुभयो, आज शक्ति समूहको मार्फतबाट उहाँले एउटा नेतृत्व गरिराख्नु भएको छ। त्यसलाई पनि अब त्यो हिजो समस्यालाई अब शक्तिमा रूपान्तरण गरेर यो समस्या रोक्नका लागि तपाईँहरू लाग्नुहुनेछ र सबै अतिथिहरूको ध्यान यतातिर केन्द्रित हुनेछ। र मलाई आज यो कार्यक्रममा विशेष गरेर आदरणीय दाजु जो मेरो पनि प्रेरणाको स्रोत हो, जसले सधैँ हामीलाई यो क्षेत्रमा लाग्न प्रेरणा प्रदान गरिरहने व्यक्तित्वको अध्यक्षतामा हुने यो कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा उपस्थित बनाएर यो कार्यक्रम समुद्घाटन गर्ने सुअवसर प्रदान गर्ने आयोजकका प्रति हृदय त सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद। र यो कार्यक्रम र वार्षिक उत्सव पूर्ण सफल रहोस्, त्यसका प्रति शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हजुर, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो मन्तव्यको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि न्यायको लागि महिला सञ्जालकी संयोजक श्री मीना खरेलज्यूलाई। साँच्चै नै हरेक वर्ष सरकारले मानव बेचबिखन विरुद्धको दिवस त मनाउँछ, तर यस्ता दिवसहरू भने विशेष गरी प्रभावकारी हुन सकेका छैनन्, जुन हामीले पनि देखिरहेका छौँ। सरकारले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणको लागि भन्दै मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 त जारी गरेको छ, तर त्यसको प्रभावकारी कार्यान्वयन भने हुन सकेको छैन। हामीले उहाँको मन्तव्यबाट पनि धेरै कुरा थाहा पाइसकेका छौँ र अझै पनि यस्ता धेरै कुराहरू थाहा पाउन अझै पनि बाँकी नै रहेका छन्। र अबको क्रममा भने हामी आजको यो लैङ्गिक हिंसा तथा चेलीबेटी बेचबिखन विरुद्ध सचेतनाको लागि अन्तर्क्रिया कार्यक्रमको पहिलो सत्र यानि कि यो औपचारिक सत्रको समापन र सँगसँगै अन्तर्क्रिया कार्यक्रमको लागि अनुमति प्रदान र सँगसँगै आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि आजका यस कार्यक्रमका सभाध्यक्ष कालिका मिडियाका प्रबन्ध निर्देशक पूर्व मन्त्री एवं वरिष्ठ समाजसेवी श्रद्धेय श्री विक्रम पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु मन्तव्यको लागि। उहाँलाई जोरदार तालीका साथ अगाडि स्वागत गरौँ। धन्यवाद।
धन्यवाद समीक्षा। प्रमुख अतिथि न्यायका लागि महिला सञ्जालकी संयोजक बहिनी मिना खरेलज्यू, जिल्ला प्रहरी कार्यालयका प्रवक्ता श्री एकनारायण कोइरालाज्यू, महिला अधिवक्ता श्री फुलमाया राणाभाट बहिनी, महिला अधिकारकर्मी श्री सङ्गीता भट्टराईज्यू, नेपाल पत्रकार महासङ्घ चितवनकी उपाध्यक्ष शान्ता अधिकारी बहिनी, माइती नेपाल चितवन शाखाका प्रमुख श्री ईश्वर गिरीज्यू, चेली नेपालका कार्यक्रम निर्देशक श्री रतिना श्रेष्ठज्यू लगायत तपाईँहरू धेरै विभिन्न क्षेत्रमा लागि परेर विभिन्न समस्यामा परेर त्यस समस्याबाट पनि मुक्त भएर अरू समस्यामा पर्दै गर्दा त्यसलाई मुक्त गर्नको लागि कमर कसेर यस प्राङ्गणमा उपस्थित हुनुहुने तपाईँहरू सबैलाई यो आउँदै गरेको विजयादशमीको पनि म हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र आज हामीले यो कार्यक्रम केही छोटोभन्दा पनि धेरै नै छोटो, यो जुन पहिलो सत्र एकदम नै छोटो गरायौँ, किनभने यहाँ जति पनि मञ्चमा हुनुहुन्छ उहाँहरूको धेरै कुराहरू हामी धेरैले सुनिसकेका छौँ र उहाँहरूले गर्नको लागि मात्रै अब अगाडि बढिराखेको अवस्थामा छ सुनाउने भन्दा पनि, र उहाँहरू समेत तपाईँहरूको कुराहरू सुन्न र विभिन्न समस्याहरू कहाँ छन् र त्यसलाई कसरी हामीले उजागर गर्न सकिन्छ र त्यो समस्याको समाधान गर्न कसरी सकिन्छ भनेर कम्मर कसेर आउनुभएको हो कारणले गर्दा पनि तपाईँहरूको कुरा सुन्नलाई सबै कार्यक्रमहरू छोट्याएको छ, त्यसको लागि पनि म क्षमा चाहन्छु। यहाँ यस्तो यस्तो बोल्नको लागि सुन्नु त धेरै थियो र पनि तपाईँहरूको कुरा अझ सुन्नको लागि हामीले त्यो गऱ्यौँ, त्यसको लागि म क्षमा चाहन्छु। र अर्को कुरा, कालिका एफएम स्थापना कालदेखि मैले जुन स्थापना गर्दाखेरि जो मेरो एउटा परिकल्पना थियो कि समाजमा आवाजविहीनहरूको आवाज बन्नको लागि कालिका एफएम सक्छ कि सक्दैन भनेर मलाई अलिकति दोविधा जस्तो थियो सुरुका दिनहरूमा। अहिले आएर सबै नेपाली जनताहरूले, श्रोताहरूले, नेपालमा भएका मात्रै होइन विदेशमा रहनुहुनेले पनि हामीलाई एकदम नजिकबाट, टाढा रहेर पनि नजिकबाट उहाँहरूले निहालेर सुनिदिनु भएको छ, हेरिदिनु भएको छ, सुझाव दिनुभएको छ र तपाईँहरू सबैले सुझाव दिनुभएको छ। त्यसले गर्दा पनि आज हामी यो ठाउँमा छौँ र यसरी काम गर्न सकेका छौँ। र हामी एफएम नाफामूलक नभइकन एउटा सेवाको भावना लिएर हामीले अगाडि बढाएको कारणले पनि हामी यहाँ छौँ। जसरी एउटा महोत्सव विभिन्न ठाउँमा फलानु महोत्सव, चितवन महोत्सव अथवा के महोत्सवहरू भन्छौँ, एक हप्ताको कार्यक्रम गर्नको लागि धेरै गाह्रो, धेरै परिश्रम परेको छ। हामीले महिनाव्यापी यो महोत्सव गर्दाखेरिमा हामीलाई समय लागेको छ, खर्च भएको छ। हाम्रा अनवरत रूपमा खट्ने हाम्रा कालिका एफएमको टिम युनिट अहोरात्र खट्नु भएको छ र यसरी खट्दाखेरिमा महिनौ दिन खट्दाखेरि पनि त्यो त्रुटिहरू भएको छ होला। त्यो त्रुटि भए पनि तपाईँहरूले त्यसलाई क्षमा दिनुभएको छ, त्यसको लागि पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो हिंसा, लैङ्गिक हिंसा, यो आफैमा एउटा शब्द नै यस्तो छ कि त्यो साह्रै विकराल छ। यो वा त्यो, यो तरिका वा त्यो तरिका होइन, विभिन्न तरिका, विभिन्न रूप, विभिन्न बहानाबाट यो हिंसा झ्याङ्गिँदै गइराखेको छ। जस्तै अहिले त्यो हिंसामा संलग्न मानिसहरू स्वदेशमै भए पनि विदेशबाट सामाजिक सञ्जालबाट कन्ट्याक्टमा छ। हरेक दुर्गम ठाउँका चेलीबेटी लगायत अथवा युवाहरू विभिन्न खालको चाहिँ हिंसा भएको हुनाले उनीहरू कन्ट्याक्टमा हुनु छन् र उनीहरूले दसैँको बहानामा म विदेशमा थिएँ, अब दसैँ मान्न घर आउँछु भन्ने बहानाहरू छ। अघि हाम्रो ओम प्रकाशजीले भनिसक्नु भएको छ। र उनीहरू दसैँ मान्न आउने सिलसिलामा बिहा गरेर जाने, बिहा गरेर लाने र विदेशमा काम लगाइदिने र विभिन्न बहानाहरू गरेर उनीहरू तराईकै कहीँ अथवा कुनै पनि नेपालकै केही ठाउँमा बसेर विदेशबाट आएको भनेर पनि गाउँ गाउँमा पुग्ने गरेको हामीले सुनेका छौँ, थाहा पाएका छौँ। त्यसबाट पनि हामी सजग हुनुपर्ने भन्ने कुराहरू अघि पूर्ववक्ताहरूबाट पनि आइसकेको छ। र त्यो पनि सबैभन्दा त्यो हिंसाको रूप परिवर्तन भएको छ। हरेक पटक, हरेक वर्ष, हरेक महिना परिवर्तन भएको हुनाले हामीले पहिचान गर्न गाह्रो हुन सक्ने सम्भावना छ। त्यसमा हामी सजग हुनुपर्छ भन्ने कुराहरू मलाई लाग्दछ। र त्यसमा पनि तपाईँहरू जो पीडितै हुनुहुन्छ उहाँहरूलाई त अझ बेसरी थाहा छ। त्यो कुराहरू आज यहाँ सेयर गरिदिनु होला सबैसँग चाहिँ। तपाईँहरूले यसरी हुने के हुने, तपाईँहरूले कसरी कुरा गर्न आउनुभएको छ, तपाईँहरू धेरै यहाँ हामी यहाँ माथि बस्ने भन्दा पनि तपाईँहरू त्यहाँ बसेर अझ मैले बोल्न पाए हुन्थ्यो, मैले यो कुरा राख्न पाए हुन्थ्यो भन्ने कुराहरू जुन सोच्नु भएको छ होला, तपाईँहरूको लागि समय उपलब्ध गराउनको लागि पनि हामीले यो कार्यक्रमहरू, यो मञ्चको यो कार्यक्रमहरूलाई अलिकति छोट्याएका हौँ। म लामो कुरा गरिराख्न चाहन्न। यसबारेमा हामीले बोल्नुभन्दा पनि हामीले यस्ता कार्यक्रमहरू तयार गरिदिने हो। जस्तो हामीले लगालग केही वर्ष हामीले रक्तदानको कार्यक्रमहरू गरेका थियौँ। त्यसबेला नयाँ डोनरहरू रक्तदान दिनै हुँदैन, रक्तदान दियो भने कमजोर हुन्छ, हामी काम गरेर खानुपर्ने, रक्तदान दिन मिल्दैन भन्ने अवस्था थियो। रक्तदान दिनु हुने रहेछ, दिनुपर्ने रहेछ, दिँदाखेरि झन् स्वस्थ हुँदो रहेछ भन्ने हामीले जब प्रमाणित गऱ्यौँ र हामीले रक्तदान दिनुभन्दा अघिल्लो दिन अथवा त्योभन्दा 2-3 दिन अगाडि धेरै वडाहरूमा, धेरै ठाउँहरूमा रक्तदान गर्न थाल्नुभयो। हामीले यही गराउन खोजेको थियौँ, अब अरूले गर्न थाल्नुभयो, हामीले त्यो छोड्यौँ। त्यस्तै हरेक कार्यक्रमहरू हामी समाजमा एउटा सूचनाको रूपमा गर्नुपर्दो रहेछ भन्ने कुराहरू हामीले सुरुवात गर्दै आएका छौँ। र जब समाजले गर्न थाल्छ, अरू सङ्घ संस्थाले गर्न थाल्छ, हामी त्यसलाई छोडेर फेरि नयाँ कार्यक्रमहरू गर्न लागिरहेका छौँ। र हामी सम्भव भएसम्म यो समाजसेवाको भावना लिएर समाजको लागि के गर्दा ठिक हुन्छ भनेर त्यसलाई एक वर्षसम्म हामीले त्यसलाई निहालेर हेर्छौँ र जुन कुराहरू नगरी नहुने छ त्यसलाई वार्षिक उत्सवमा ल्याएर गर्ने, महिनाव्यापी कार्यक्रममा ल्याएर हामीले समावेश गर्ने गरेका छौँ। यो हामीले मात्रै सम्भव थिएन, तपाईँहरू सबैको कारणले सम्भव भएको हो। र आज आउनुहुने विभिन्न क्षेत्रमा लागेर यो समाजको लागि योगदान दिनुहुने तपाईँहरू महान हुनुहुन्छ। हामीले त एउटा तपाईँहरूको आवाजहरूलाई त्यो आवाजविहीन र त्यो समस्यामा परेको ठाउँसम्म पुर्याउनको लागि एउटा माध्यम बनिएको मात्रै हो।
तपाईहरुले आज यति ठुलो मूल्यवान टाइम हामीलाई दिनुभएको छ। तपाईहरुले आएर हाम्रो प्रमुख अतिथि मिना खरेल बहिनीले जुन किसिमको चाहिँ बोल्नुहुन्छ, जुन शब्दहरू, जुन कुराहरू यति गहिराइमा पुगेर बोल्नुहुन्छ कि उहाँको अगाडि हामीलाई बोल्न पनि अप्ठ्यारो लाग्छ। यो जुन ठाउँमा लाग्नुभएको छ, जुन विषयमा लाग्नुभएको छ, उहाँ यति गहिराइमा, यति डेप्थमा हुनुहुन्छ र उहाँले यस्ता यस्ता कुराहरू भनिदिनुहुन्छ जुन कुराहरू हामीले सुन्दा हामी पनि जुन क्षेत्रमा लागेको छौँ यसरी नै लाग्नु पाए कति राम्रो हुन्थ्यो होला, कति सकिन्थ्यो होला भन्ने जति हामीलाई पनि त्यस्तो लोभ लाग्छ। जस्तो फुलमाया बहिनी जो उहाँ पेसामा उहाँ वकालत गर्नुहुन्छ, तर महिला हिंसाको अवस्थामा कोही उत्पीडन परेको छ भने आफ्ना आफूले त्यो लिएका मुद्दाहरू पनि छोडेर त्यो मुद्दामा अगाडि बढ्नुहुन्छ। त्यस्तै अरू मैले धेरै देखेको छु यो क्षेत्रमा लाग्नुहुने महान व्यक्तित्वहरू, जसलाई मैले दिलदेखिकै म सलाम गर्न चाहन्छु, उहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। उहाँहरूको क्षमता अझ वृद्धि होस्, उहाँहरूले यसरी नै अझ यो समाजमा धेरै काम गर्न सक्नुहुनुहोस् र हामी तपाईँहरूको लागि साथ दिन तयार छौँ। कालिका एफएम सधैँ तपाईँहरूको साथमा छ। कालिका एफएम तपाईँहरू पीडामा पर्नुहुने हरेकको, चाहे जुनसुकै क्षेत्रमा लाग्नुभएको र जुनसुकै क्षेत्रमा समस्यामा पर्नुभएको जो कोही किन नहोस्, हामी तपाईँहरूलाई साथ दिन तयार छौँ। हामी चाहे जनआन्दोलन किन नहोस्, चाहे किसानको पीडा किन नहोस्, चाहे एउटा महिलाको पीडा किन नहोस्, चाहे एउटा चाहिँ लेबर क्लासको एउटा दैनिक काम गरेर खाने व्यक्तिको समस्या किन नहोस्, हरेक क्षेत्रमा हामी सहयोग गर्न तयार छौँ भन्दै पुनः म आउँदै गरेको विजयादशमीको धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु, सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु र यो उद्घाटन सत्र यहीँ विसर्जन भएको पनि घोषणा गर्न चाहन्छु र दोस्रो सत्र तपाईँहरूसँग चाहिँ छलफलको लागि हाम्रो कार्यक्रम अगाडि बढ्नेछ, त्यसको लागि तयारी भइदिनु होला भन्ने पनि म अनुरोध गर्दछु। म एकछिन 15-20 मिनटको लागि एउटा कार्यक्रममा मलाई बोलाएको छ, म त्यहाँ गएर आउँछु र फेरि तपाईँहरूसँग बसेर यी सबै कुराहरू म सेयर गरेर तपाईँहरूसँगै रहेर यो कार्यक्रमभरि म तपाईँहरूसँग रहने सोच लिएर म आएको कि हिजो किसानको कार्यक्रममा म आएको थिएँ र आज तपाईँहरूको कार्यक्रममा म पुरा समयमा बस्नेछु पनि भन्ने मैले अनुरोध गर्दै 10-15 मिनटको लागि म एकैछिन बाहिर यस्तै अन्य कार्यक्रममा मलाई बोलाएको हुनाले म त्यहाँ जाने समेत भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
हजुर, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो महत्त्वपूर्ण भनाइको लागि आजका यस कार्यक्रमका सभाध्यक्ष, कालिका मिडियाका प्रबन्ध निर्देशक, पूर्व मन्त्री एवं वरिष्ठ समाजसेवी श्रद्धेय श्री विक्रम पाण्डेज्यूलाई। उहाँले आजको यो औपचारिक सत्रको विसर्जन भइसकेको घोषणा सँगसँगै अनौपचारिक सत्र यानि कि हाम्रो अन्तर्क्रिया कार्यक्रमको उद्घाटनको पनि उहाँले अनुमति प्रदान गरे गइसक्नु भएको छ। धेरै धेरै धन्यवाद। केही बेरको लागि मात्रै उहाँ यो परिसरबाट ओझेल पर्नुभएको हो। कार्यक्रम सकिने पश्चात उहाँ फेरि पुनः तपाईँहरूको माझमा आउनुहुनेछ। हामी लैङ्गिक हिंसा तथा चेलीबेटी बेचबिखन विरुद्ध सचेतनाको लागि अन्तर्क्रिया कार्यक्रम 2076 मा यति बेला रहिरहेका छौँ र यहाँहरूलाई मैले अघि नै पनि जानकारी गराएको थिएँ कि बिचमा कोही अतिथि महानुभावहरू पाल्नुभयो भने हामी उहाँहरूलाई कार्यक्रमको बिचमा नै आसन ग्रहण गराउनेछौँ भनेर। र यसबीच हामी माझ आशा हस्पिटल प्रालीका प्रमुख डाक्टर शारदा कुँवरज्यू पनि उपस्थित हुनुहुन्छ। उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नेपालकै दोस्रो डोजर चालिका श्री बसन्ती गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहणको लागि। त्यसै गरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नारी उत्थान केन्द्रबाट श्री धनु थापा पनि उपस्थित हुनुहुन्छ। उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र बिचमा कोही अतिथि महानुभावहरू पाल्नुभयो भने हामी उहाँहरूलाई कार्यक्रमको बिचमा नै आसन ग्रहण गराउनेछौँ। यति बेला हामी लैङ्गिक हिंसा तथा चेलीबेटी बेचबिखन विरुद्ध सचेतनाको लागि अन्तर्क्रिया कार्यक्रम 2076 मा रहिरहेका छौँ। भर्खरै मात्र हामीले औपचारिक खण्डलाई समापन गर्दै अबको क्रममा पनि हामी अन्तर्क्रियात्मक कार्यक्रम 2076 तर्फ अगाडि बढ्दैछौँ र सुरुवातमा हामी आजको यो अन्तर्क्रियात्मक कार्यक्रमलाई एउटा कार्यपत्र सँगसँगै हामीले अगाडि बढाउँदैछौँ र कार्यपत्र प्रस्तुत गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका अतिथि जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक श्री एकनारायण कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कार्यपत्रको लागि। विशेष गरी जिल्ला प्रहरी कार्यालय चितवनले यस क्षेत्रमा रहेर के के काम गर्दै आइरहेको छ र आगामी दिनमा यस लागि, न्यूनीकरणको लागि, विशेष गरी लैङ्गिक हिंसा तथा चेलीबेटी बेचबिखनको न्यूनीकरणको लागि के कस्ता योजनाहरू बनाएको छ त समग्र वस्तुस्थिति उहाँहरूले तयार पारेर लिएर आउनु भएको छ। अबको क्रममा भने हामी लाग्छौँ कार्यपत्रतर्फ। धन्यवाद।
धन्यवाद। यस कालिका मिडिया गौरवशाली 17औं वार्षिकोत्सवको अवसरमा आयोजित यो लैङ्गिक हिंसा तथा चेलीबेटी बेचबिखन विरुद्ध सचेतनाका लागि अन्तर्क्रिया कार्यक्रम अत्यन्त सान्दर्भिक कार्यक्रम राखेर एउटा वार्षिकोत्सव जस्तो कार्यक्रम सञ्चालन गर्नुभएको छ। यस कार्यक्रमकी सञ्चालिकालाई धन्यवाद। र यस सँगसँगै यस अन्तर्क्रियात्मक कार्यक्रममा कि प्रमुख अतिथि आदरणीय मिना खरेल दिज्यू, ड्यासमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सबै सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू र मेरा सहकर्मी प्रहरी मित्रहरू, र विशेष त यो आजको चाहिँ कार्यक्रम आयोजना गर्ने यस कालिका मिडिया ग्रुप र कालिका मिडिया प्रालीका स्टेसन म्यानेजरलाई मैले धन्यवाद दिनैपर्छ। हामी स्वभावैले पनि सामुदायिक साझेदारी, सामुदायिक प्रहरी साझेदारीको अवधारणा अन्तर्गत रहेर समाजका विभिन्न इकाइ र बिन्दुहरूमा हामी सधैँ पुगिरहेकै छौँ। यिनै विषयहरूलाई हामीले चाहिँ केन्द्रित गर्दै समाजमा शान्ति, सुरक्षा, अमन चैन र सामाजिक हिंसाको रूपमा, हिंसाको कलङ्कको रूपमा रहेका हरेक प्रकृतिका विकृतिहरूलाई नियन्त्रण गर्ने उद्देश्यले र त्यसलाई कानुनी दायरामा ल्याउने उद्देश्यले जिल्ला प्रहरी कार्यालय चितवन, विशेषतः चितवनका विभिन्न ठाउँहरूमा जिल्ला प्रहरी कार्यालयबाट मात्रै नभई जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय मातहत रहेका सबै प्रहरी इकाइहरूबाट हामीले क्यालेन्डर नै बनाएर, रुटिन नै बनाएर चाहिँ यी यसरी लैङ्गिक हिंसा नियन्त्रण, मानव बेचबिखन नियन्त्रण, लागु औषध नियन्त्रण, दुर्व्यसनी नियन्त्रण लगायत समाजका हरेक क्षेत्रका हरेक पक्षका चाहिँ विशृङ्खलताहरूलाई नियन्त्रण गर्ने उद्देश्यले सामाजिक सचेतना अभियानमा हामी जहिले पनि सरिक भइरहेका छौँ। यहाँहरूको समक्ष यो जगजाहेर नै छ। र विशेषतः यो कार्यक्रमको सन्दर्भमा आजको कार्यक्रममा मलाई चाहिँ महिला बालबालिकासँग सम्बन्धित यो हिंसा र विशेषतः मानव बेचबिखनको विषयमा चाहिँ कार्यपत्र प्रस्तुत गर्ने भनेर चाहिँ निर्धारण गरिएको हुँदा म त्यो विषयमा नै केन्द्रित हुन चाहन्छु। यहाँहरूलाई चाहिँ मैले सरसर्ती मेरो कार्यपत्रमा भएका विषयवस्तुहरू मैले सरसर्ती पढेर सुनाउँदाखेरि बोर लाग्न सक्छ, के पढिरह्यो होला, यो त मलाई थाहा छ नि भन्ने। अब मेरो जिम्मेवारी नै त्यही तोकिएपछि मैले जे कुराहरू यहाँ प्रस्तुत गर्छु त्यसलाई चाहिँ झर्को नमानिकन सुनिदिनु हुन समेत म यसै ड्यासबाट सबैलाई आग्रह गर्न चाहन्छु। र आजको यो विषय अन्तर्गत यो मैले तीनवटा सेक्टरमा मैले मेरो प्रस्तुतिकरणलाई अथवा मेरो यो कार्यपत्र प्रस्तुतिकरणलाई चाहिँ विभाजन गरेको छु। पहिलो म विद्यमान अवस्था, चेली यो मानव बेचबिखन भने के हो, लैङ्गिक हिंसा भने के हो, त्यो विषयसँग म पहिला केन्द्रित भएर त्यसको प्रस्तुतिकरणतर्फ लाग्छु पहिलो च्याप्टरमा। र दोस्रो च्याप्टरमा हामीले के गर्छौँ भने हामीसँग जिल्ला प्रहरी कार्यालय चितवन र यो मातहतबाट जे जति हामी मानव बेचबिखनका विषय अथवा त्योसँग सम्बन्धित इस्युहरूलाई हामीले सम्बोधन गरेका छौँ, कानुनी दायरामा ल्याएका छौँ, ती डेटाहरूसँग हामी छलफल गर्छौँ। र तेस्रो च्याप्टरमा यहाँहरूको जिज्ञासा, त्यो विषयसँग सम्बन्धित केही जिज्ञासाहरू भयो भने त्यो जिज्ञासाहरूलाई सम्बोधन गर्ने प्रयत्न चाहिँ गर्नेछु। मैले आयोजकसँग यो समय चाहिँ आग्रह गरेँ। र यसको साथसाथै मैले केही डेटाहरू पनि लिएर आएको छु। ती डेटाहरूलाई हामी छलफलकै क्रममा अध्ययन गर्दै जान्छौँ।